हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले डोनट बनाउने रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। सुरु गरौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सबैभन्दा सुरुमा मैले सानो चम्चाको 4 चम्चा घिउ राख्दैछु। त्यसपछि सानो कपको 1 कप मनतातो दुध पनि राखेँ र एउटा अन्डालाई घोलेर राखेको छु। यो अन्डा चाहिँ अप्सनल हो, हजुरहरूले नराख्न सक्नुहुन्छ। मैले 2 चम्चा चिनी राखेँ। त्यसै गरी म थोरै नुन पनि राख्दैछु। अब चाहिँ मैले 1 चम्चा इस्ट राखेँ। यो ड्राई इस्ट हो, हजुरहरूले बजारमा सजिलैसँग पाउन सक्नुहुन्छ। यसले चाहिँ डोनट फुलाउनमा सहयोग गर्छ। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई राम्रोसँग घोलेर यसलाई 45 मिनटको लागि छोपेर राख्नुपर्छ। इस्ट चाहिँ एक्टिभेट हुनको लागि हामी यसरी छोपेर राख्दैछौँ। 45 मिनटपछि म यसलाई खोलेर हेर्दैछु। हेर्नुहोस् त, इस्ट राम्रोसँग एक्टिभेट भइसकेको छ। इस्ट एक्टिभेट हुँदा चाहिँ यसरी फुलेर आएको हुन्छ। अब म मैदा एड गर्दैछु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार मैदा राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 350 ग्राम मैदा एड गरेकी छु। सबै मैदा एकैचोटि नराख्नुहोला। मैले भिडियोमा देखाए जसरी नै थोरै थोरै गर्दै मिक्स गर्न सक्नुहुन्छ। यसरी डो बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो डो चाहिँ साह्रो पनि हुन हुँदैन र धेरै गिलो पनि हुन हुँदैन। यतिको डो रेडी भइसकेपछि अब हामी यसलाई 2 घन्टाको लागि छोपेर राख्दैछौँ। हजुरहरूले यसलाई राम्रोसँग कभर गर्नुपर्ने हुन्छ। प्लास्टिकले कभर गरिसकेपछि म यसलाई सफा कपडाले पनि छोप्दैछु। अब यसलाई तातो ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। गर्मीमा चाहिँ हाम्रो डो सजिलैसँग डबल साइजको फुल्छ, तर जाडोमा भने यसलाई निकै टाइम लाग्छ। त्यही भएर हामीले यसलाई तातो ठाउँमा राख्नुपर्छ। अब म 2 घन्टा पछाडि यसलाई हेर्दैछु। हेर्नुहोस् त, हाम्रो डो चाहिँ डबल साइजको भइसकेको छ। अब फेरि पनि यसलाई मजाले माड्नुपर्ने हुन्छ। अब चाहिँ म सर्फेसमा थोरै मैदा राखेर यसलाई मजाले माड्छु। 3 मिनट जति हल्का हातले माडेपछि हाम्रो डो यतिको रेडी हुन्छ। अब चाहिँ एउटा बोलमा तेल दलेर डो राख्नुहोला। फेरि पनि हामीले यसलाई 20 मिनटको लागि छोपेर राख्दैछौँ। 20 मिनट पछाडि हेर्नुहोस् त, डो एकदमै राम्रोसँग फुलिसकेको छ। डोनटको लागि रेडी गरेको डो एकदमै नरम बनिसकेको छ। म अब थोरै मैदा राखेर फेरि पनि यसलाई हल्का हातले एकैछिन मार्नेछु। हजुरहरूले यसलाई हातले नै सेप दिन पनि सक्नुहुन्छ, तर मैले चाहिँ बेलेर एउटा ठुलो रोटी तयार गर्दैछु। रोटी तयार गर्दा चाहिँ हामीले एकदमै बाक्लो पनि राख्न हुँदैन र धेरै पातलो पनि राख्न हुँदैन। हेर्नुहोस् त, यतिको मोटो बनायौँ भने डोनट पर्फेक्ट तरिकाले बन्छ। अब चाहिँ म डोनटको सेप दिन्छु। मैले सेप दिनको लागि एउटा बट्टाको बिर्को लिएकी छु। र यो सानो बिचको लागि चाहिँ मैले एउटा बोतलको बिर्को लिएकी छु। हजुरहरूले यसको सेपको लागि ग्लास पनि लिन सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै हजुरहरूले राम्ररी सेप दिन सक्नुहुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ प्लिज कमेन्टमा लेखिदिनु होला। यसरी काटेर उब्रेको डोलाई फेरि पनि हजुरहरूले सेप दिन सक्नुहुन्छ।
हेर्नुस् त, मैले सबै डोनटको सेप बनाइसकेकी छु र यो रेडी गरेको डोनटलाई मैले नाङ्लोमा राखेँ। त्यसपछि मैले 5 मिनटको लागि सफा कपडाले छोपेँ। अब चाहिँ म ग्यासको फ्लेम अन गरेर तेल तताउँछु। हेर्नुस् त, सेप दिइसकेको डोनट अब चाहिँ फ्राई गर्नको लागि रेडी भइसकेको छ। ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा राखेर पकाउनु पर्ने हुन्छ। हेर्नुस् त, म यहाँ चेक गर्दैछु। अब चाहिँ डोनट तार्नको लागि हाम्रो तेल पनि रेडी भइसकेको छ। तेल चाहिँ धेरै खरिएको हुन हुँदैन, धेरै खरियो भने डोनट छिट्टै डढ्छ। त्यही भएर हामीले सानो फ्लेममा बिस्तारै पकाउनु पर्ने हुन्छ। हजुरहरूले यसलाई फर्काउँदै पकाउन पनि सक्नुहुन्छ। हजुरहरूलाई कतिको रातो भएको मनपर्छ त्यही अनुसारले खर्याउन सक्नुहुन्छ। हेर्नुस् त, डोनट पाकेर रेडी भइसक्यो। मैले सबै डोनटलाई पालै पालो यसरी नै तेलमा तारेकी छु। घरमा नै सजिलैसँग हजुरहरूले यसरी नै डोनट बनाएर फ्यामिली साथीभाइहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। र त्यसै गरी हजुरहरूलाई अरू केहीको रेसिपी चाहिएको छ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले सबै डोनटलाई यसरी नै फ्राई गरिसकेँ। अब चाहिँ म हजुरहरूलाई हाम्रो डोनट कतिको राम्रो भएको छ भाँचेर पनि देखाउँदैछु। हेर्नुस् त, यो एकदमै नरम, राम्रो र मिठो बनेको छ। हजुरहरूले घरमा नै यसरी नै बजारमा जस्तै मिठो डोनट बनाउन सक्नुहुन्छ। एकचोटि अवश्य ट्राई गर्नुहोला। र मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। र त्यसै गरी भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि पनि यस्तै रेसिपीको साथमा आउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।